तिमीहरूले खाना खाइसकेर हो कि के हो? भएर खाना तपाईँहरूले?
खाएन, खाना खाए,
म निदाइछु के
धन्यवाद।
पौडी खेली
बाबु, नुन लिएर मलाई राख्दैछौ त भात।
नै।
गाइज अब यस्तै अब एक्लै गुना जस्तो लास्टमा खाना आइयो।
हामीले टपरीमा खाथ्यौँ, टपरीमा भिडियो सेयर गर्नु पठा न।
किन?
थाल भयो अनि पुरा त्यसमा खाथ्यौँ टपरीमा।
Hello guys, welcome back to my YouTube channel SKT vlog 15 and new day new vlog. सर्वप्रथम त 2082 को ढेर सारी शुभकामना मेरो युट्युब फ्यामिलीलाई है, सबैजनालाई नयाँ वर्षको शुभकामना अगेन। आज चाहिँ म ट्याक्क घरबाट निस्किसकेपछि पक्कै पनि हेलमेट लगाएपछि थाहा पाइसक्नु भयो होला यो जङ्गलतिर होइन कतातिर घुम्न गइरहेछ। तर एक्चुअलमा अब घुम्ने पनि हुने, प्लस अब आज भेटघाट कार्यक्रम पनि छ। घरबाट बुढीहरू नानीहरू सबै चाहिँ भेरीपुल मेरो बाबा बस्ने ठाउँमा गइसकेका छन्। अब म त्यहाँ जान लागेको छु। अब भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिने होला गाइज, माया छँदैछ, इन्जोय the video. Bike चाहिँ रेडी छ, अब स्टार्ट गर्छु। सब गइसक्यो गाइज, म एक्लै हो। जिन्दगीमा यही बाइकलाई तेल पुऱ्याउन पनि नसकिने भयो, मान्छेको तेल कहिले पुऱ्याउने हो। ओए स्टार्ट भयो। यस्तो हालतमा छ क्या गाइज मेरो बाइक। अब आजभोलि जङ्गलको कामले गर्दाखेरि बाइकलाई फुर्सदै दिन पाइएको छैन। कोही बात नै, अब चल्दै गयो गाइज, बिस्तारै बिस्तारै हिँडिदिउँ, धेरै रमा पनि नगरौँ। गाउँ यसरी पाकिरहेछ, पानी आइरहेछ, के गर्ने होला, कहिले काटेर गाउँको पिठो खाने हो। हैट, पानी आउने पनि एउटा तरिका हुन्छ नि, नयाँ वर्ष पनि नभनेर यसरी पानी आउन मिल्छ त गाइज। हुन त अब आजको दिनमा चाहिँ पानी त आएको छैन, हिजो त मर्ने गरी आयो नि पानी। अब कतिले गाउँ काटेर स्याहारिसके होइन, अब यी कतिको गाउँ अझै काट्नै बाँकी छ। हुन त अब प्रकृति बराबर मान्छे कसले सक्छ र, आ भनेर आउने नआ भनेर नआउने भन्ने त हुन्न। त्यही पनि ट्याक्क के खेतीबालीहरू भित्र आउने बेला आइदिएर हुन्छ कि पानी। अलिकति त्यसले गर्दा पनि हामी किसानीहरूलाई समस्या परेको हुन्छ। या चाहिँ म त होइन किसानी, म चाहिँ काहीँ नाम लेख्नु पऱ्यो भने मात्रै किसानी भनेर नाम लेख्छु, म त यस्तै हो। हजुरहरूले नयाँ वर्ष कसरी मनाइराख्नु भएको छ त्यो त थाहा भएन कि। अब मेरो नयाँ वर्ष आज चाहिँ बाबासँग भेट गरेर जान्छ होला। ओहो, रोड त बाख्राकै हो यतातिर त। हेलमेटको क्लिपै लाउन बिर्सेछु के। आकाशले म जस्तै कालो निलो गरिरहेछ, त्यही पनि म डराई डराई भए पनि हिँडिरहेको छु। अब आजभोलि अब रेनकोट किन्ने भन्ने त छैन। अब यस्तो वैशाखको महिना पनि रेनकोट ओर्ने भनेर मान्छेले भन्नेले पनि के भन्लान्, तर केही छैन, पानी नपरोस्। टिकटक बनाउनेको चल्ती के हो यार, इन्डिकेटरै नदिएर हेर्दै। कसै कसैको नयाँ वर्ष यसरी पनि बितिरहेछ। केही छैन, आफ्नो ठाउँबाट आफ्नै तरिकाले बनाउने हो नयाँ वर्ष। हामी 2024 2025 मात्रै भन्छौँ, हाम्रो चाहिँ 2082 हो क्या गाइज, असली नयाँ वर्ष भनेको। है आज पनि के के गर्दा गर्दा ढिलो भइहाल्यो घरबाट निस्किनलाई, सब रिसाएर आएको भयो होलान्। तर केही छैन, म गएर पानी छम्किनु पर्ला। अब आज चाहिँ अलिकता यो भिड साइडमा, यो साइडमा चाहिँ अलिकति भिडभाड हुनसक्छ। आज नयाँ वर्ष हो नि त, चाडपर्वको बेलामा यो काँक्रीटारको एरिया साइडमा अलिक मान्छे हुन्छन्। अब साइडमा पनि देखिसक्नुभयो, अलि स्पिड कम गरौँ। यस्तै हो। अब सहर बजारतिर आज आम्मामा मलाई काठमाडौँको ठमेलको याद आइरहेको छ गाइस। है चाडपर्व त आउने नहुने, आज यति बवाल हुन्छ होला हाम्रो पठाउ राइडरहरूलाई। चिलमा मान्छे होइन, वाइलमा कसैलाई बसालेर टक्क हिँडाल्ने समय हो आजको दिन चाहिँ।
ल म चाहिँ एक्लै छु, यहाँ बिचरा दुई तिनजना हालेर गएको रहेछ। अब मलाई भने त म हालिदिइहाल्थेँ, अब नचिनी जाने भएको बस्नुहोस् भन्न मिल्दैन, उहाँहरू बस्नु भन्न मिल्दैन। ठिक छ है रन्का बुझे, कस्तो हावा लाग्यो हो, आमामामामा आमामा, आज त अटो पनि फुल छ त यार, के हो है। ल सदाभन्दा आज चाहिँ अलिकति यो बाटो मैले व्यस्त देखेँ, अलिकति क्राउड छ है यो बाटोमा। आमामा आँखाबाट आँसु नै आयो क्या, भाइजर नलगाइकन बोलिरहेको छु, इयरफोन लगाएको छैन क्या यसमा। ल आयो हाम्रो तिनकुने, यताउता हेर झन्का देख्न सक्नुहुन्छ गाइस। सदाभन्दा हाम्रो आजको हाइवे रोड चाहिँ अलिकति व्यस्त छ है, टक्क खाली छैन क्या मान्छेहरू। अब यो हिँडिरहेको बाटो त हो नि, यहाँ यहाँ भनेर मैले परिचय दिनुभन्दा पनि र यति भने चाहिँ बाटो भयो भन्ने चाहिँ मान्छेले बुझ्छ क्या।
गाडी कति पुरानो।
ल मान्छे पनि ताल तालको छ त। यस्तो हो, अब म धेरै बोलिनँ, नुन ल्याउनु थियो, दुई बोका नुन ल्याइहालेँ। अब बाटोमा जङ्गल भेटिहाल्छ, अब कति बोलिराख्नु। अब वहाँको गएर यसो हल्का खानपिनको देखाइदिउँ भनेर हो। अब एक्लै भयो भने म बोलिहाल्छु, अब खानपिन भयो भने पनि म देखाइहालौँ ल गाइस। कहाँबाट क्रस गरिरहेको छ यार। ल आज चाहिँ बल्ल खाली भएछ, नत्र भने कुनै चाडपर्व भन्दैन कि यो आर्यघाटले। म चाहिँ बोल्दा बोल्दै भेरी आएको थाहा भएन भन्दा पनि बिचमा चाहिँ भिडियो बनाएन, लामो हुन्छ भनेर। जे होस् अब भेरी पुल आइपुगेँ, हाम्रो भेरी पुल सबैको भेरी पुल है। है जे होस् अलिअलि बिस्तारै बिस्तारै टिकटकले गर्दा हाम्रो यो सुर्खेतको भेरी पुल पनि लोकप्रिय बढ्दैछ क्या। ल अब म चाहिँ ट्याक्क बुवा बस्ने ठाउँमा पुगेन होला है। यस्तै हो, अब उता घरतिर पनि कच्ची, यतातिर बाबा बस्ने ठाउँ पनि कच्ची। ल हेर आज के हो, चेलीबेटीहरू त टन्नै छन् क्या हाम्रो भेरी पुलमा। तिमीहरूले खाना खाइसकेर हो कि के हो? पौडी खेल्यौ त कतिको खेलिस् तैँले पौडी?
हामी अहिले खेल्यौँ दुईचोटि।
दुईचोटि खेल्यौ?
एकचोटि खाना खाएर त्यसपछि सुरुमा एकचोटि, त्यसपछि खाना खाएर एकचोटि, अझै दुईचोटि।
डुबेर कि माथि माथि?
हजुर, अलि डुब्ने ठाउँमा जान दिसेन, त्यो भएर।
ए पौडी खेल्न आउँछ?
यिनी भाइ गर्छ यो अनमोल पनि
दाइ नमस्कार। ए खाइसक्नु भयो खाना तपाईँहरूले?
खाएन खाना खाए
म निदाइछु के
धन्यवाद।
पौडी खेली।
बाबु, नुन लिएर मलाई राख्दैछौ त भात?
नै आज पार्टीमा गएन र?
होइन के को पार्टीहरू। ल मेरो छोरी के हो तिम्रो तरिका भएन त यो त, कहाँ बाटो बाटोमा खायो कि नै खाना? छोरी खाना खायो कि नै? खायौ? पौडी खेल्यौ कि नै?
अहिले आयो देख्यौ यहाँ हामीहरू जान।
ल तिमीहरू हिँड्न लाग्यो त? हिँड्न लाग्यो त?
जान्छु म जान्छु बोक्नु पर्ला भने।
ऐ ल ठिक छ।
खाना हो
बाबा ए मेरो बाबा के रहेछ?
न्यु आयो।
पुलतिर जान लाग्यो?
राख्दै थिएन।
ओहो म अलिकति लेट आएँ, सरी। फाइनली म चाहिँ भेरी पुल आइपुगेँ है, अघि नै पनि बताइसकेँ। अब मेरो माथि म चाहिँ मेरो माल दिदी, माल दिदी हुनुहुन्छ मेरो, हाम्रो चार बहिनी दिदी मध्येको माल दिदी।
दिदीलाई भेटाइस् कि नै? पौडी खेल्न गएको थियो अरे।
अब कान्छी दिदीलाई देखाइरहेको हुन्छु के अरे मैले। अनि म चाहिँ काठमाडौँबाट आएदेखि कति महिना भयो
कस्तो भएको छ भने नि हेर्नु मन लाग्थ्यो भन्ने थिएँ।
के अरे?
कस्तो भएको छ हेर्नु मन लाग्छ भन्ने थिएँ, त्यही भएर भइआयो ठिक्कै पऱ्यो।
अब म अब कालोबाट गोरो भइन क्या अरे, अब दुब्लो पातलो, अब कहिलेकाहीँ मोटो हुने हो। ठिकै छु दिदी, म यस्तै छु।
दिदीलाई तिनीहरू लैजान गरेन भन।
कहिले बिहान आएको थियौ?
असल भुँडी घटेछ,
भुँडी घटेछ? मेरो भुँडी लाग्दैन
हरिपाल भात हाल्दै
असल
अहिले, दुब्ला जस्तो मान्यो।
खान्छस् कि नै?
जङ्गलमा काम गर्छु त दिदी।
टेन्सन भयो कामको।
कामको पनि टेन्सन, अब यस्तै हो, खानपिन सबै कुराहरू यस्तै भयो।
आफूलाई त कसले भन्दैछ, आफै त बिरामी भएर
तिमी पनि त दुब्ला छौ त,
अस्ति भर्खर दुईवटा सलाम पाइन्छ र अष्टमी पर्सिपल्ट फेरि गएँ, 3 हप्ता पनि भएन दबाई गरेको बिरामी भएर।
हो र?
त्यही भइकन दुब्लाएर यस्तो।
ल अब म चाहिँ अलिकति ढिलो आएछु, सरी हजुरहरूलाई खाएको भिडियो देखाउन सकिनँ। तर जे होस् आज नयाँ वर्षको मौका पारेर हाम्रो चारका चारै बहिनी अनि मेरो फ्यामिली अनि बच्चा बच्ची, मेरो छोरा मेरो छोरी अनि सबैजना चाहिँ अब यहाँ खाएर अब हिँड्न लागेको रहेछन्। अब म पनि खान्छु। अब पहिला चाहिँ पुल फालाफाल भएको थियो गाइज हाम्रो लागि, अब आजभोलि अब पुलै हाम्रो लागि पाहुना भएको छ कि, हामी पुलको हो कि पुल हाम्रो लागि हो। तर अब यिनीहरू गएर पुलमा फोटोसोटो खिच्छन् होला। दिदी जाऊ पुलमा, म खानासाना खान्छु, आएर एकछिन भेटौँला है।
ओहो बाउको माया त यस्तो माया भन्ने रहेछ त, मासु ल्याएर खुवाइदिन्छ।
ओइ ल गाइज बुवासँग भेट भइसकेको छ है, हाम्रो ढोकभेट पनि भइसक्यो। के छ त हालखबर तिम्रो? ठिकै छ। मैले बार बार भनिरहेको छु, मेरो बाबा बोल्दैनन्। अब म खाना खाएँ है गाइज। गाइज अब यस्तै अब एक्लै गुना जस्तो लास्टमा खाना आइयो।
हामीले टपरीमा खाथ्यौँ, टपरीमा भिडियो सेयर गर्नु पठा न।
किन
थाल भयो अनि पुरा त्यसमा खाथ्यौँ टपरीमा।
यो चाहिँ सेतो खसी हो, अब 45 दिने बुझ्नुभयो होला, दुई खुट्टे।
नयाँ चिज।
यो चाहिँ च्वाचे हो, यो कति किलो ल्याएको र?
मासु छ किन बाबु त्योमा? मासु हालिदिउँ।
अनि यो चाहिँ डिउ। अब सब खाइसकेँ, म खाएर फेरि टक्क अब अलिकति सबैजनासँगको भिडियो एउटा मेमोरेबल हुन्छ क्या गाइज। अब पहिला पहिला त यस्ता मोमेन्ट कति आयो कति गयो है। अब आजभोलि चाहिँ अब एक्सन क्यामेरा हुँदा हुँदा यो कुराहरू चाहिँ मिसिङ नगरौँ भन्ने कुरो हो।
त्यो बेलामा गोप्रो थिएन भन्न। हिँड।
ल हाम्रो खानपिन भयो गाइज, हाम्रो भन्नाले स्पेसली मेरो। अनि अब चाहिँ हामी पुलतिर भेट्छौँ है। ल जाऊँ बुवा जाऊँ। पानी यस्तो धम्लो आएछ क्या गाइज, यो वैशाखको महिना, यो माथितिर पानी परेछ क्या हो क्या, यता त परेको थियो, नत्र यस बेला त पानी एकदम निलो हुन्छ क्या।
ए बुहारी तिमी एउटा आऊ, अहिले फेरि बुहारी हटेर हामी बहिनी मात्र।
ल छिटो गर बाबु, छिटो गर, रात पर्न लागिसक्यो।
बुहारी
हाम्रो घरको चेलीबेटीहरू बाबा बाबु गाडी आइरहेछ तर हामीले फोटो खिच्न छोडेका छैनौँ। ल गाइज यस्तै हो अब हाम्रो घरमा होइन, चार बहिनी दिदी नै छन् भनेपछि कति धेरै होलान्। अनि त्यसमाथि अब छुटेको भनेको मेरो भाइ हो, अनि भेना पनि छुट्नुभयो आज चाहिँ। अनि भान्जा भान्जी सबै भेट भयो क्या आज सबै। अनि आज चाहिँ सिम्पल तर एकदम अविस्मरणीय खालको एउटा क्षण बस्यो हामीलाई। अब झन् युट्युबमा बसेपछि त गाए जस बेला हेरे पनि भयो भिडियो। अनि के कस्तो लागिरहेछ है, बोरिङ नमान्नु होला, मेरो फ्यामिलीको कुरो देखाइरहेको छु क्या है।
तिमी फेरि बिहा नगर्दैको पोस्ट ननिकाल क्या।
न यहाँ त पोज दिइरहेछन्, अब हाम्रो साधारण पोज है यो फेरि।
यस्तो हुनुपर्छ। ट्याक्क खै त गाडी बिनाको मान्छे आइरहेछ नि त।
आइज आइज बाबु, आ आ आइज
ए ल आज नयाँ वर्षमा विवाह गरेको ठ्याक्कै गर्न सजिलो के। शुभ विवाह। जन्ती हुन् क्या हो।
यहाँ त खै खै यहाँ त हान्दो रहेछ त नानी केटालाई।
ल छिटो गर छिटो गर, अब जाने हो। कहाँबाट आला रे गाडी यार, त्यति
ह्याप्पी ह्याप्पी ह्याप्पी।
आएको तिम्रो
मेरो घर कोलपुर।
कोलपुर हो? मलाई सब्सक्राइब गर्छौ?
नाम भन्नु न।
ए मेरो पछाडि हेर त। ए
आज गएर सब्सक्राइब हालिदिन्छु।
ल अब केही दिनमा यो भिडियो आउँछ, तिमी पनि देखिन्छौ है। केही दिनमा यो भिडियो आउँछ क्या। कहाँ घुम्न आएको हो? ए अगाडि बस्ने होइन, कहाँ क्यामेरा
आउन अन्सु, पहिला यहाँ बस्नु सानो। अन्सु तिमी पर्सन दादाको काखमा बस्नु होइन क्या, पहिला बस न सानो।
कहाँ तिम्रो?
ओइ लगे लगे ओइ भूमिका। अन्सु हल्का उठ न, हल्का उठ, दादाको काखमा बस न तिमी। हल्का भित्र जाऊ न।
आमामा मान्छेहरू कहाँ कहाँबाट आइहाल्छन् हौ।
म कता बस्छु के? ठाउँै छैन।
भयो नखस्नु है,
म खस्छु क्या, हल्का
जानु जानु आमा जानु।
हल्का पर
ल आज चाहिँ भेरीपुल रमणीय बनाइदिए मान्छेहरू आएर। जे होस् हाम्रो यहाँको सुर्खेतको मान्छेलाई यो भेरीपुल खास नभए पनि अब बाहिरबाट आएको मान्छेलाई चाहिँ खास हुनसक्छ, खास भयो भनौँ न। अब आजभोलि विशेष गरिकन टिकटकले। अब म त यिनीहरूलाई यहाँ बाई भनेर म निस्किन्छु। दिदी राम्रोसित गयो है, ठुल दिदी
हल्का भित्र बस न मलाई। अङ्कल मलाई ठाउँ नै पुगेन। अङ्कल एकछिन रोक्नु है, ठाउँ नै पुगेन।
किन झर्ने?
नै हल्का एकछिन।
ए ल मेरो भजाइ भजाइ नि ल
भयो
ल ल ल ल ढोक
भयो कि नै, भयो कि नै?
ल आत्तिएछन् कि यिनीहरू। ल
बबी त अटायो कि नै? बुवा गयौँ है, त्यही त बुवा गयौँ है। ल बस, हुन्छ दिदी हुन्छ हुन्छ। के हो त्यो,
ए लिउ काट्नु झुन्ना रहेछ
के हो र यो?
तेरो भाउजूको सामान।
केमा जाने तिमीहरू, केमा जाने हो?
ए समात है हिँडेर जाने अरे, माथिबाट गाडी चढ्ने अरे।
कहाँ माथि? केमा कहाँ माथिबाट?
म उता ट्याङ्करमा बसेको आधा
ल हामी गयौँ दाइ, अब एक घन्टामा हामी घर पुग्छौँ। अब कोही टोलीहरू हिँड्दै आउँदैछ, यता कता आएर गाडीमा चढ्ने रे। अब आज खासै अब गाडी हिँडे पनि क्यु फेरि हो, प्याका प्याक नै आउँछ क्या विशेष गरेर। त्यही गाडी पाउन्नन् भन्दैन भन्न त, तर गाडी त पाइहाल्ला नि, तर अलिकति दुःख पाउनु पर्ला अब यो हाइवे भयो भने के। अनि आजको भिडियो के कस्तो लाग्यो गाइज? अब यसो घरतिरको याद आयो भने कमेन्ट गरिदिनु होला, किनभने अब कोही घरबाट बाहिर हुनुहुन्छ भने उहाँहरूलाई अब अलिकति ओहो म पनि घरमा भए त यस्तो नै रमाउँथेँ भन्ने हुन्छ नि त होइन। हामीले अर्काको भिडियो हेऱ्यो भने कहिलेकाहीँ त्यो भिडियोमा डुब्न सक्यो भने आफूलाई कहिलेकाहीँ रुन मन लाग्ने, हाँस्न मन लाग्ने यिनी कारणले त हो नि। त्यही भएर अब म सँगै बसेको भिडियो चाहिँ बनाउन पाएन, तर पनि त्यही हो, अलिअलि अब मेरो फ्यामिलीहरूलाई देखाइहालेँ। त्यसमा कोही अब प्लस अब दाजुभाइहरू पनि याद हुनुहुन्थ्यो, दिदीहरू पनि याद हुनुहुन्थ्यो। ल गाइज आजको भिडियो हेरेर के कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। अनि सकेसम्म मैले अब फ्यामिलीको भिडियो आज प्रस्तुत गर्न पाएँ। आउने बेला चाहिँ एक्लै आएको थिएँ, जाने बेला चाहिँ हामी करिब 4 जना छौँ पछाडि, मसँग 5 जना केटाकेटीहरू के। अनि 1 घन्टामा पुगिहाल्छु होला। अलिकति नमजा चाहिँ अब अलिकति सबैजना बसेको भिडियो देखाउन पाएन, तर जे भए पनि मेरो चेलीबेटीहरूलाई देखाउन पाएँ। अनि स्पेसली म खुसी छु, बाबासँग भेट भयो नि त। अब लगभग लगभग 2-4 दिन भन्दा पनि अब केही महिना नै भएको थियो क्या म उता जङ्गलमा काम गरिसकेपछि बाबालाई नभेटेको। आज बाबा पनि एकदमै खुसी हुनुभयो, किनभने सबै केही समय पछाडि सबै के चारका चार बहिनी भेट भयो, म अनि मेरो भाइ मात्रै छुट्या हो होइन। जस अब के कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। अर्को भिडियोमा आजको नयाँ वर्ष चाहिँ यसरी नै बित्यो है। अर्को भिडियोमा भेटौँला, आजलाई छुट्यौँ। Thanks for watching. चारजना नअटाएर चाहिँ उहाँ बुलेट दाईमा
दादा अहिले पछि चक्लेट खान्ला, चक्लेट।
अनि अटाइएन, अनि मेरो छोरो चाहिँ त्यो बाइकमा बस्यो। Thank you दाई है, बुलेट दाई। अब बुलेट दाईको मान्छेलाई बुलेट दाई भनिदिउँ। ल thank you दाई।
निद्रा
निद्रा लाग्यो? अगाडि बस्ने मान्छेलाई पनि निद्रा लाग्छ त।
बाबाले के काम गर्नुहुन्छ मात्र भन्नुभएको थियो, अरू केही भन्नुभएको थिएन।
तैँले के भनिस्?
ब्लग गराउने भन्नुभएको थियो, नाम पनि सोध्नु भएको थियो भने। झुलेर हेर्नु।
फाइनली घर आइपुगेँ गाइज। रोक है छोरी, एकछिन छोरो, तिमी खस्न लाग्यो क्या केटा? ट्याट
यही परी पनि आइगएछ त।
आहा मजा आयो, घुम्न आए पो हुन्थ्यो र पौडी खेल्न त मजा, पौडी खेल्न त मजा।
छिटो धर न। सिम्बा। ओए मेरो खुट्टा।
मैले भन्थेँ त कहीँ नजाऊ।
जाउ जाउ, साइलेन्सरले पोल्छ। ल गाइज हामी पाँचजना आयौँ, बिचमा जे होस् एकजना बुलेट दाईले रेस्क्यु गर्नुभयो। Thank you so much again.
हामी त पौडी खेलेर आएको, अझै चक्लेट पनि खाने।
तारा त्यसै नर्मल मानेछ।
कपडा खोलेर मारिरहेको छ।
ल यो ए यो उयो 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 यो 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 काट त फुपू पुसा, यो काटिदिनु त म। आम्मा आगो एकदम तीव्र गतिमा आइरहेको छ यार। सबै हाम्रो टोली चाहिँ तलबाट माथिसम्म छापिनु पर्ने हो कि? होइन होइन, म मार्छु बाबु, एउटा हातले समात्छु त। ल ल ए ल ल ल अझै साहब म आएको छु।